नमस्कार, म अजय प्रधान। स्वागत छ यहाँलाई मेरो युट्युब च्यानल एजे भ्युजमा। आज पनि प्रसङ्ग क्रिकेटकै छ र आज चाहिँ जुन हाम्रो एनपिएल छ, जुन फ्रेन्चाइज, फर्स्ट फ्रेन्चाइज भनौँ अझ, एनपिएल स्टार स्पोर्ट्समा ब्रोडकास्ट गर्ने कुरा भइरहेको छ। कन्फर्म भइसकेको छैन, but let's see, hope positive होइन। स्टार स्पोर्ट्समा यदि हाम्रो एनपिएल फ्रेन्चाइज, जुन हाम्रो फर्स्ट फ्रेन्चाइज लिग छ, त्यो यसरी चाहिँ ब्रोडकास्ट हुँदाखेरि चाहिँ अभियसली नेपाली प्लेयर, नेपाली क्रिकेटले एउटा राम्रो प्लेटफर्म पाउँछ, इन्टरनेसनल एवं ग्लोबल्ली एउटा एक्सपोज हुन्छ, त्यो एकदम पोजिटिभ हो। यति भनिरहँदाखेरि मलाई चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरा चाहिँ के भन्दाखेरि, विगत 20 वर्षदेखि नै भनौँ, I follow cricket, Nepali cricket होइन। पहिलेदेखिको प्रब्लम छ नेपालको ब्याटिङ होइन, ब्याटिङमा चाहिँ एकदमै एकदमै प्रब्लम छ। Even Paras Khadka as a national एउटा यङ प्लेयर हुँदाखेरि पनि वान डेमा, त्यो बेलामा T20 थिएन, वान डेमा चाहिँ एक त फुल्ली 50 ओभर्स नै युटिलाइज गर्न नसक्ने होइन, 50 ओभर्सभन्दा अगाडि नै विकेट डाउन हुने, अल आउट हुने, अनि त्यही माथि 150, 170 नै एकदम स्ट्रगल हुन्थ्यो क्या नेपालको लागि होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रब्लम चाहिँ अहिले पनि छ इभन है। यदि हामीले हेर्ने हो भने नेपालले निरन्तर क्रिकेट खेलिरहेको छ, राम्रो क्रिकेट खेलिरहेको छ, तर नेपालले अहिलेसम्म वान डे इन्टरनेसनल वर्ल्ड कपमा क्वालिफाई हुन सकेको छैन है। पछिल्लो पटक T20मा जुन उपलब्धि नेपालले हासिल गरेको छ त्यो एकदमै लोभ लाग्दो छ, अविस्मरणीय छ, एकदम ह्याट्स अफ छ त्यो प्लेयरहरूलाई होइन। किनकि अरू कन्ट्रीको स्ट्रक्चर, अरू कन्ट्रीको फेसिलिटी भन्दा नेपालको त अब धेरै नै अब हामी बिलो लेभलमा छौँ, तैपनि हाम्रो अचिभमेन्ट एकदमै राम्रो छ। यति भनिरहँदाखेरि हामीभन्दा धेरै पछिबाट जर्नी स्टार्ट गरेको जुन अफगानिस्तान छ, आज एकदमै हाई लेभलमा छ होइन। They beat several test nation, Pakistan, श्रीलङ्कालाई त इजिली बिट गरिरहेको छ है, फुल टेस्ट नेसन पनि भइसकेको छ। तर हामी नेपाली एक त एकाध म्याचहरू हुन्छ, अनि त्यसमा एक दुईवटा म्याचहरू हामी जित्छौँ, राम्रो टिममा जित्छौँ, अनि त्यसपछि हामी त्यसैमा रमाउँछौँ होइन। र अहिले पछिल्लो पटक एनपिएलको कुरा गर्दाखेरि एनपिएल T20 format हो, हामी सबैलाई थाहा छ। र एनपिएल जति सक्सेसफुल हामी एक्सपेक्ट गर्छौँ, त्यसले चाहिँ एउटा दीर्घकाल लङ टर्म बेसमा चाहिँ नेपाली क्रिकेटलाई त्यो लेभल, एउटा इन्टरनेसनल लेभलमा जुन हामी हेर्न चाहन्छौँ नि, जस्तै एज अ टेस्ट नेसन भएको हेर्न चाहन्छौँ, त्यहाँसम्म चाहिँ यसले हेल्प चाहिँ गर्दैन है। र मेरो क्यानसँग पनि एउटा रिक्वेस्ट के छ भन्दाखेरि हामीले वान डे फर्मेटलाई पनि फोकस गर्नुपर्छ, किनकि पछिल्लो पटक T20 फर्मेटको म्याचहरू मात्र हुन्छ। नेपाल T20 world cup त खेलिरहेको छ, इभन राम्रो खेलिरहेको छ, तर वान डे इन्टरनेसनल म्याचको लागि चाहिँ नेपालको एकदमै बेस कमजोर छ भनौँ होइन। त्यसको लागि चाहिँ अर्को एउटा प्रब्लम म के पनि देख्छु भन्दाखेरि नेपालको अन्डर टिमहरू होइन, अन्डर 17, अन्डर 19को टिमहरू, त्यसमा राम्रो प्रदर्शन भयो भने सिधै नेसनल टिममा आउने भयो कि होइन। त्यसले चाहिँ के हुन्छ भने अन्डर 19 भनेको चाहिँ एउटा ग्रो गर्न बाँकी होइन, एउटा यङ ट्यालेन्ट हो। तपाईँले पृथ्वी बास्कोटाको नाम यदि सुन्नु भएको छ कि छैन होइन, सुन्नु भएको छैन भने एकपल्ट गएर हेर्नुहोस्, उहाँको प्रोफाइल एकपल्ट हेर्नु होइन। त्यो पोटेन्सियल भएको प्लेयर थियो कि। र हाम्रो एक्सपेक्टेसन थियो भने पारस खड्का पछि पृथ्वी बास्कोटाले चाहिँ एउटा जिम्मेवारी लिन सक्छ नेसनल टिममा भन्ने थियो। आज मान्छे हामी देख्न सक्दैनौँ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ एउटा यङ टिमबाट जुन प्लेयर राइज भएर आउँछ उसलाई त्यो लेभलको ग्रो नै गर्न पाउँदैन, सिधै नेसनल टिममा जान्छ हामी होइन। अब नेसनल टिम भनेपछि त एक्सपेक्टेसन अभियसली हाई भइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति नेसनल टिममा अब टिम ए भनेर त अहिले क्यानले पनि सुरु गरेर आएको छ होइन, टिम ए भनेर घोषणा गरेको छ, त्यो एकदम एकदमै सकारात्मक पक्ष हो। यद्यपि अझै पनि म के भन्छु भने हाम्रो फोकस चाहिँ अहिले T20मा बेसी भइरहेको छ कि है। T20 अब छिटो, राम्रो, रमाइलो, त्यसले ठिक छ होइन। त्यसले एउटा लेभलमा हाम्रो एक्सपोजर पाउनु पर्ने थियो, एक लेभलमा हाम्रो प्रमोसन पाउनु पर्ने थियो, त्यो पाइरहेको छौँ। अहिले हामी दिपेन्द्र सिंह ऐरीलाई वर्ल्डको एउटा अलराउन्डर हामी भन्छौँ होइन, कुशल भुर्तेललाई चाहिँ आइडेन्टिफाई भइरहेको छ, इभन सन्दीप लामिछाने पनि आइडेन्टिफाई भएको छ होइन वर्ल्ड क्रिकेटमा।
त्यो सबै T20बाट हो। तर वान डेमा चाहिँ हाम्रो स्थिति 20 वर्ष अगाडि जस्तो थियो, हैन? 100 रनको टार्गेट दिए पनि चेज गर्न नसक्ने, 150को रन टार्गेट दिए पनि चेज गर्न नसक्ने, हैन? 50 ओभर पुरै खेल्न नसक्ने, त्यो प्रब्लम अहिले पनि छ है। पछिल्लो पटक हामीले युएसएसँगको T20 series हेरौँ, तिनटै गेम क्लिन स्विप भयो, एकदम बेस्ट, हैन? एकदम राम्रोसँग क्लिन स्विप भयो। तर त्यसपछि के भयो त? त्यसपछि त लगातार युएससँग नेपाल टिम चाहिँ हार्न पुग्यो, हैन? अब यसले के देखाउँछ भन्दाखेरि चाहिँ अझै पनि नेपाली टिममा लङ रनमा जाने, किन क्रिकेट भनेको त अब नर्मली क्रिकेट भनेको टेस्ट नेसनलाई मान्छ अझै पनि आधिकारिक रूपमा, हैन? त्यसले गर्दाखेरि यदि हाम्रो फोकस, हाम्रो long term plan test nation हो, हैन, टेस्ट नेसन बन्ने हो भने हामी ग्रो अप कसरी गर्ने? T20 खेलेर त ग्रो अप हुँदैन है। इभन हामीले पछिल्लो पटक हङकङमा भएको त्यो सिक्सेस गेममा पनि हेरौँ, 10 ओभरको, ग्रो अप हुँदैन क्या है। मेरो विचार चाहिँ त्यो। अब यहाँहरूको के विचार छ, प्लिज कमेन्ट गर्नु होला। र म चाहिँ के भन्छु भने अभियसली एनपिएल, पारस खड्काले त भन्नुभएको छ वर्ल्डकै टप 5मा चाहिँ एनपिएल पुऱ्याउनुपर्छ भनेर उहाँको महत्त्वाकांक्षा प्लान छ। बेस्ट अफ लक, होइन, we hope so. तर यति भनिरहँदाखेरि चाहिँ हामीले वान डेलाई, होइन, चाहिँ फोकस गर्न छुट्नु भएन। र प्लस भनेको चाहिँ हामीले 2 डे, 3 डे, 5 डेको कन्सेप्ट लिएर आउनुपर्छ है, अन्डर टिमबाटै लिएर आउनुपर्छ। किनकि आज नेपाली महिला टिम जुन T20 world cup qualifier, Asian क्वालिफायरमा पनि आज करिब 13 रनले हार्न पुगेको छ। एकदमै राम्रो म्याच थियो, टफ म्याच थियो, होइन? अघिल्लो वर्ष नेपालको प्रदर्शन एकदम नराम्रो थियो महिला क्रिकेटमा, अन्डर 19 महिला क्रिकेटमा नेपाल थाइल्यान्डसँग पनि पराजित भएको थियो भने युएईसँग त 8 रनमै अल आउट भएको थियो है। त्यो हेर्दाखेरि त्यो सिनारीमा त नेपाली क्रिकेटले एकदमै राम्रो कम्पिटिसन दिएको छ आज। तर यति भनिरहँदाखेरि राम्रो खेल्यो मात्र भनेर त भएन नि त, रिजल्ट पनि त लिएर आउनु पर्यो, होइन? हो, अरू कन्ट्रीभन्दा हाम्रो स्ट्रक्चर, फिजिकल स्ट्रक्चरदेखि लिएर हरेक कुरामा हामी पछि छौँ, अब त्यो मात्र भनेर भएन है। कि त हाम्रो अब गेमै हुनु भएन, हामीसँग केही पनि छैन, हामीसँग रिसोर्स केही पनि छैन, तर खेल्छौँ, राम्रो खेल्छौँ, प्लेटफर्म पाएको छौँ भने गर्नु पऱ्यो। किनकि हिजोको दिनमा अफगानिस्तानसँग पनि I think हामीसँग खेल्न आउँदाखेरि त्यो बेलामा नेपालले इजिली अफगानिस्तानलाई हराउँथ्यो, होइन? इजिली 8-9 विकेटले हराउँथ्यो। त्यो अवस्थामा पनि अफगानिस्तानसँग त्यो लेभलको रिसोर्स त थिएन है। तर एउटा कुरा चाहिँ उनीहरूसँग मोटिभेसन, इन्सपिरेसन, हार्डवर्क एकदमै थियो। हामीमा पनि छ, हामीमा पनि नभएको होइन। तर हामीले चाहिँ एउटा एक्सपोजर पाएन कि जस्तो चाहिँ मलाई लाग्छ, होइन, नेपाली क्रिकेटले। त्यही भएर मेरो चाहिँ एउटा भ्यू चाहिँ के छ भन्दाखेरि, मेरो विचार चाहिँ के छ भन्दाखेरि, क्यानले चाहिँ T20लाई मात्रै फोकस गर्नु चाहिँ भएन है। क्यानले चाहिँ 2 डे, 3 डे कन्सेप्टमा जानुपर्छ। एकपल्ट 2007-8मा सायद पारस खड्काको समयमा भएको जस्तो लाग्छ मलाई त्यो बेलामा। तर सायद त्यो बेलामा त स्पोन्सरहरूको नि प्रब्लम थियो, त्यो त्यति सक्सेसफुल भएन है। र ढिलो भइसक्यो, छिटोभन्दा छिटो क्यानले चाहिँ त्यसलाई चाहिँ विचार गरेर, मनन गरेर चाहिँ 2 डे क्रिकेटलाई, 3 डे क्रिकेटलाई चाहिँ अगाडि ल्याउनुपर्छ। त्यसरी चाहिँ एउटा प्लेयरलाई चाहिँ त्यसरी चाहिँ निर्माण गर्नुपर्छ। किनकि T20 खेलेर, T20 domestic cricket खेलेर अथवा T20 national टिममा खेलेर चाहिँ हामी वान डे गएर वान डेमा चाहिँ क्वालिफाई हुन्छौँ अथवा टेस्ट नेसन, अब हामी 5-6 वर्षमा टेस्ट नेसन बन्छौँ भन्नु चाहिँ त्यो एउटा ड्रिम मात्रै हुन्छ, होइन? र I think त्यसको लागि चाहिँ ढिलो भइसक्यो। त्यही हो, मेरो भ्यू चाहिँ आज त्यही छ। अब यहाँहरू के छ, प्लिज कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु।